मोरङको उर्लाबारी नगरपालिका 3 मंगलबारेमा अवैध रूपमा चितल शिकार गरी मासु बनाउन लागेको अवस्थामा सब डिभिजन वन कार्यालयले चितल बरामद गरेको छ। यस घटनाले उर्लाबारी क्षेत्र आसपास वन्यजन्तु संरक्षणमा गम्भीर चुनौती थपिएको देखाएको छ। मोरङको उर्लाबारी नगरपालिका 3 मंगलबारेमा अवैध रूपमा चितल शिकार गरी मासु बनाउन लागेको अवस्थामा सब डिभिजन वन कार्यालयले चितल बरामद गरेको छ। उक्त घटनाले उर्लाबारी आसपासका क्षेत्रमा वन्यजन्तु संरक्षणमा गम्भीर चुनौती थपिएको देखाएको छ। उर्लाबारी 1 स्थित मनोहर सामुदायिक वनको सिमानामा पर्ने साँघुरी डाँडा नजिक एक घरमा चितल मारेर मासु बनाइँदैछ भन्ने गोप्य सूचनाका आधारमा सब डिभिजन वन कार्यालयको टोली खटिएको थियो। खोज तलासका क्रममा एक गाडी देखिएपछि संलग्न व्यक्ति फरार भए पनि घटनास्थलमै घाँटी छिनाएर खुइलाइएको अवस्थामा चितल फेला परेको वन कार्यालयले जनाएको छ। सब डिभिजन वन कार्यालय उर्लाबारीका प्रमुख विमल केसीका अनुसार उक्त चितल करिब 1 वर्षको पोथी बच्चा थियो र अन्दाजी 12 किलोको तौल थियो। वन क्षेत्रमा झाडी सफाईका क्रममा कुकुरले खेद्दा बस्तीमा प्रवेश गरेको चितललाई स्थानीयले नियन्त्रणमा लिएर शिकार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
फिल्ड गस्तीकै क्रममा चाहिँ जाँदै थियौँ। जाँदाखेरि चाहिँ साँगुरी डाँडा भन्ने उर्लाबारी नगरपालिका 1 नम्बर स्थित साँगुरी डाँडा गाउँमा चाहिँ मनोहर सामुदायिक वनको चाहिँ आज झाडी सफाइ हुँदै थियो। त्यो क्रममा चाहिँ त्यो मृगको बच्चा चित्तलको चाहिँ पोथी जातको चाहिँ अन्दाजी 12 किलो जतिको बच्चा नै हो। त्यो भागेर चाहिँ त्यो बिच्केर आउँदाखेरि गाउँ बस्तीतिर छिरेको भन्ने सूचना चाहिँ हाम्रो मनोहर सामुदायिक वनको सचिवज्यूलाई चाहिँ आएछ त्यो। अनि त्यो क्रममा चाहिँ खोज तलास गर्दै जाँदाखेरि एकजना, अहिले नाम चाहिँ हामीले खोज्दैछौँ, एकजना मान्छेको घर आँगनमा चाहिँ खुइलाई र काटेर चाहिँ खसी काटे जस्तै टाउको चाहिँ काटेर जिउ पनि खुइलाइसकेको र टाउको पनि खुइलाइसकेको अवस्थामा चाहिँ बरामद गरेर चाहिँ ल्याइयो। त्यो मृगको चाहिँ मृत शरीरलाई ल्याएर अहिले चाहिँ स्थानीय मान्छे, पत्रकार साथी, प्रहरीको चाहिँ हाम्रो असै साहब अनि हामी यो वन कर्मचारीको चाहिँ सबैजनाले चाहिँ रोबरमा चाहिँ राखेर अहिले चाहिँ पुर्ने चाहिँ काम भयो।
घटनापछि स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी र सञ्चारकर्मीको रोहबरमा मृत चितललाई नुन र विषादी प्रयोग गरी गाडिएको छ। चितलको थुतुनो र खुर वैज्ञानिक परीक्षणका लागि काठमाडौँ पठाइएको छ। चितल संरक्षित वस्तु भएकाले दोषीमाथि कडा कानूनी कारबाही गरिने वन कार्यालयले जनाएको छ।